रह्यो। मूलधारका राजनीतिक दलहरू यति कमजोर भए कि उनीहरूको स्टन्टलाई पत्याउने अवस्था आयो। यो स्टन्ट पनि लामो समय जाँदैन, किनभने तपाईँको खरे समुद्र सुक्नका निम्ति हजारौँ वर्षसम्म पनि समुद्र सुक्दैन, तर खरे असाध्यै बेसरी गडगडाएर आउँछ। खरे गडगडाएर आएर त्यो खरेको गडगडाहटबाट उत्पन्न परिस्थिति र त्यसपछिको त्यसको सेफ ल्यान्डिङका बारे तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी आफैलाई हेर्न सकिन्छ। भयानक ठुलो निर्वाचनमा गडगडाएर आएको थियो, तर एउटै घटनाले तपाईँको चाहिँ जनताका बिचबाट तपाईँको चाहिँ कुन अवस्थामा पुग्यो भन्ने कुरा त राष्ट्रिय स्वतन्त्र पार्टी आफूले तपाईँको यही सन्दर्भ जोड्न चाहन्छु, त्यो पार्टी आफैले मेरा उप निष्पक्ष र स्वतन्त्र ढङ्गले छानबिन होस् र यदि मैले कमी कमजोरी गरेको छ भने मलाई कारवाही होस् र यस्ता विषयवस्तुहरू सम्पूर्ण छानबिन गरौँ र राजनीतिलाई सुधारेर अगाडि लैजाउँ भन्न सकिन्थ्यो। तर पार्लियामेन्टमा लामो समय आफ्नो अभिव्यक्तिमा व्यतीत गर्दा पनि विपक्षीप्रति कटाक्ष भयो। त्यसले गर्दा मैले भन्न खोजेको जनताले पनि स्टन्ट रुचाउन थाले। वास्तवमै तपाईँको स्टन्टले मुलुक बन्दैन।